नमस्कार। नमस्कार। सर्वप्रथम आज दिनाङ्क 13 जुलाई 2025 आइतबारको दिउँसो 211 आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको शुभ अवसरमा म अनिता छेत्री उद्घोषिका हजुरहरूलाई हार्दिक मनले सुस्वागत गर्दछु। यो परम धार्मिक एवं सांस्कृतिक दिवस हो, जसमा हामी भानुभक्तज्यूको साहित्य र जीवन दर्शनको स्मरण गर्दै एकट्ठा भएको छौँ। मुख्य अतिथिहरूको परिचय। आजको यो विशेष कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिहरू: श्रीमती पार्वती छेत्रीज्यू, इलेक्ट्रिक लेन निवासी, श्री अर्जुन छेत्रीज्यू, श्री सुमित छेत्रीज्यू। हामी हार्दिक स्वागत र आभार व्यक्त गर्दछौँ। तपाईँहरू सबैलाई निवेदन गर्दछु, उनीहरूलाई तालीको गजाले स्वागत गर्नुहोला। दीप प्रज्वलन। आजको कार्यक्रम सुरु गर्नु अगाडि हामी ज्ञान र सत्यको प्रतीकको रूपमा दीप प्रज्वलन गर्नेछौँ। यो पवित्र कार्यक्रमको प्रारम्भको लागि हामी निमन्त्रण गर्दैछौँ श्रीमती पार्वती छेत्रीज्यूलाई, साथै श्री अर्जुन छेत्रीज्यू, सभापति शिव मन्दिर समिति र श्री सुमित छेत्रीज्यू, सभापति मिगो युवा संघलाई यसमा सहभागी हुनु अनुरोध गर्दछौँ। कृपया मञ्चमा आइदिनुहोस् र दीप प्रज्वलन गर्नुहोस्। पार्वती छेत्रीज्यू, श्री अर्जुन छेत्रीज्यू र श्री सुमित छेत्रीज्यूलाई यो पवित्र दीप प्रज्वलन सम्पन्न गर्नुभएकोमा। कुलगीत। अब हामी सबै मिलेर कुलगीत प्रस्तुत गर्नेछौँ, जसको शीर्षक हो एकताको मूल फुटाउँदै। अब हामी निमन्त्रण गर्दैछौँ मिगो युवा संघबाट स्थानीयका सदस्यहरूलाई मञ्चमा आई गीत प्रस्तुत गर्नु। यो गीत हाम्रो समुदायको एकता, मर्यादा र संस्कारको प्रतिनिधित्व गर्दछ। गीतको शब्दहरू कार्यक्रमको प्रोग्राम सिटमा उपलब्ध छ। कृपया सबै दर्शकहरू आफ्नो आफ्नो स्थान उठिदिनुहोला र यो गीत हामी सबैले संयुक्त रूपमा गाउनेछौँ, जसले हामी भित्रको एकता, सम्मान र गौरवको भावनालाई जगाउनेछ।
मिगो युवा संघ सदस्यहरूलाई धन्यवाद यो सुन्दर र मन छुने गीत प्रस्तुतिको लागि। यो गीतले हामी सबैलाई एकता र समर्पणको मूल याद गराउनेछ। स्वागत भाषण। अब हामी सुन्नेछौँ स्वागत भाषण हाम्रो समुदायका गौरव र मिगो युवा संघका सभापति श्री सुमित छेत्रीज्यूबाट। तपाईहरू सबैलाई शान्ति भावमा सुन्ने अनुरोध छ।
धेरै धेरै धन्यवाद छ हाम्रो आजको होस्ट अनिता छेत्रीज्यूलाई, अनिता छेत्री केसी, मलाई समय दिनुभएकोमा। आज हामी एकदमै महत्त्वपूर्ण दिन मनाउन जाँदैछौँ। आदिकवि भानुभक्त आचार्यज्यूको 211 जन्म जयन्तीको उपलक्ष्यमा म यता उपस्थित सबैजना आमा बाबा, दाजुभाइ, दिदीभाइ, दिदीबहिनी सबैलाई म हार्दिक स्वागत गर्दछु। हामी सबैलाई थाहा भएको अनुसार यो प्रोग्राम हामीले हरेक साल मनाउँछौँ। उहाँको कहानीहरू पनि हामी सबैलाई थाहा छ। उहाँले संस्कृतमा लेखिएको रामायणलाई पनि एकदमै साधारण नेपाली भाषामा लेखेर घर घर पुर्याउनु भएको छ। हामी सबैलाई पढ्नु बुझ्नु धेरै सजिलो भएको छ उहाँले गर्दाखेरि। अनि साथै उहाँले कविताहरू पनि एकदमै साधारण नेपाली भाषामा लेखेर सबैलाई बुझ्नु पनि धेरै सजिलो पारिदिनु भएको छ। उहाँले गर्दा बालक, बुढा बाबाहरू, पढ्दै गरेको नपढ्दै गरेको सबै युवा युवतीहरूले पनि एकदमै साधारण तरिकाले उहाँको कविताहरू पनि बुझ्नु सकिएको छ। त्यस कारणले नेपाली भाषा झनै लोकप्रिय भयो र धेरै मान्छेहरूले यो भाषामा कविताहरू लेख्नु पनि थाले। अनि भानुभक्तले नेपाली भाषालाई एकदमै संवेदनशील, सुन्दर र भावपूर्ण भाषाको रूपमा स्थापित गर्नुभयो। उहाँले गरेको कारणले आज नेपाली भाषाले आफ्नो अस्तित्व र गर्व पनि पाएको छ। त्यस कारणले हाम्रो कर्तव्य, हामी सबैको एउटा ठुलो कर्तव्य छ, त्यो चाहिँ हामीले आफ्नो मातृभाषाप्रति गर्व गर्नुपर्छ। जस्तो मिजोहरूले आफ्नो भाषाको माथि जति गर्व गर्छन्, उनले बाटोमा भेट्दा पनि आफ्नै भाषामा कुरा गर्ने, जहाँ भेटे मिजो मिजो भेटे पनि आफ्नो भाषामा कुरा गर्छन्। त्यसरी नै हामीले पनि आफ्नो भाषाको सम्मान गर्ने, गर्व गर्ने, जहिले पनि भेटिन्छ नेपालीमै कुरा गर्नु हाम्रो कर्तव्य हो, हामीले सधैँ गर्नुपर्छ र आफ्नो पहिचान, जरा र मूललाई सम्झिराख्ने हाम्रो कर्तव्य पनि हो। कुनै कारणले गर्दा अर्को भाषामा मात्र बोलेर हामीले गर्व मान्छौँ भने हामी आफ्नो जरा, आफ्नो मूल र आफ्नो अस्तित्वलाई धोका दिँदैछौँ। भानुभक्तज्यूले जस्तै जब हामी आफ्नो भाषामा बोल्छौँ, लेख्छौँ, सम्झिन्छौँ, त्यो समयमा हामी आफ्नो पहिचानसँग जोडिन्छौँ। अब साथै अब अन्तिममा म भानु जयन्तीको पावन दिनमा म पुनः यहाँ उपस्थित सबैजनालाई स्वागत गर्दै अभिनन्दन व्यक्त गर्दछु। साथै यो कार्यक्रम सफल होस्, हामी सबैमा साहित्यिक चेतना जागोस् भन्ने कामना गर्दै मेरो समय म यतिमै समाप्त गर्दछु। धन्यवाद।
श्री सुमित छेत्रीज्यूलाई गम्भीर र प्रेरक शब्दहरूको लागि हार्दिक धन्यवाद। तपाईको सन्देशले हामी सबैलाई यथार्थ र गरिमाको महत्त्व सम्झायो। भानु जीवनी। अब प्रस्तुत हुनेछ आदिकवि भानुभक्तज्यूको जीवन यात्रा, उनको आध्यात्मिक र राष्ट्रिय योगदानको संक्षेप जानकारी, जसलाई प्रस्तुत गर्नुहुनेछ युवा सञ्जीव राईज्यूले। उहाँलाई स्टेजमा जोरदार तालीसँग स्वागत गरौँ।
धन्यवाद सञ्चालिकाज्यूलाई आजको जस्तो खास दिनमा मलाई समय दिनुभएकोमा। आज म भानुभक्ताचार्यको जीवनी भन्न जाँदैछु। भानुभक्त आचार्य नेपाली साहित्यका प्रथम कवि भएका हुनाले यहाँलाई आदिकवि भनिएको हो। सबैभन्दा सुरुको कवि आदिकवि भानुभक्त आचार्यले संस्कृतमा रहेको रामायणलाई नेपालीमा अनुवाद गरेर नेपाली भाषा र साहित्यलाई श्रेष्ठ बनाए। आदिकवि भानुभक्त आचार्यको सबैभन्दा ठुलो योगदान वाल्मीकि रामायणलाई संस्कृतबाट नेपालीमा अनुवाद गर्नु हो। यस रामायणलाई आदिकवि भानुभक्त कृत आठ काण्ड रामायण साथै भानुभक्त रामायण पनि भनिन्छ।
भानुभक्त आचार्यको जन्म सन् 1840 नेपाली क्यालेन्डर, इन्डियन क्यालेन्डर 1871 मा तनहुँ जिल्लाको चुन्दी रमधाममा भएको थियो। यहाँको पिताको नाम धनञ्जय आचार्य अनि माताको नाम धर्मवती थियो। यहाँले आफ्नो बाजे श्री कृष्ण आचार्य अनि पछि वाराणसीमा संस्कृतको शिक्षा प्राप्त गरे। संस्कृत भाषामा सानैदेखि ज्ञान पाएको हुनाले लेख्न अनि कविता रच्ने गर्ने गर्थे। तर एकजना घाँस काट्ने अनि बेच्ने घाँसीबाट प्रेरित भएर यहाँको जीवनले मूल उद्देश्य पाएको हो। आदिकवि भानुभक्त आचार्यले भक्तमाला, प्रश्नोत्तरी, वधु शिक्षा जस्ता कृति पनि लेखे। रामगीता भानुभक्त आचार्यको अन्तिम कृति हो, जसको अनुवाद उनले बिमारी अवस्थामा छोरा रामनाथलाई लेख्न लगाएका हुन्। यस बिमारी अवस्थाबाट उनी फेरि उठ्न सकेनन्। यसरी अमूल्य कृतिहरू हामीलाई छाडेर उनले 1868 मा रामगाउँमै देह त्याग गरे। भानुभक्त आचार्यले नेपाली भाषा अनि नेपाली साहित्यको विकासमा महत्त्वपूर्ण भूमिका निभाएका छन्। लेखक, कवि अनि अनुवादक आदिकवि भानुभक्त आचार्यको नाम अनि योगदान नेपाली जगतमा कहिले पनि बिलाउने छैन। अब यहाँको योगदानलाई बचाइराख्ने पालो हाम्रो हो। यहाँको देनलाई सम्हालेर राख्ने बेला हाम्रो हो।
धन्यवाद युवा सञ्जीव राईज्यूलाई, मूल सचिव मिगो युवा संघ लुङलेई शाखा। भानु गीत। अब हामी सुन्नेछौँ एक सुन्दर भानु गीत, भानुभक्तज्यूप्रति समर्पित गीत, जो उनको सम्झनामा प्रस्तुत गरिनेछ। यो गीत प्रस्तुत गर्न स्टेजमा मिगो युवा संघ सदस्यहरूलाई निमन्त्रण दिन चाहन्छु। तालीको गजाले उहाँहरूलाई स्वागत गर्नुहोला।
हे स्वामी रघुनाथ, हे रघुपते, स्वामी तिनै लोकमा कृति खूब हुनेछ, व्यर्थ किन हो चिन्ता लिनु चित्तमा।
निमन्त्रण गर्दैछौँ शिव मन्दिर समितिका सभापति श्री अर्जुन छेत्रीज्यूलाई। उहाँलाई हार्दिक तालीसँग स्वागत गरौँ।
धन्यवाद। यस कार्यक्रमको उद्घोषिका सुश्री अनिता छेत्रीलाई मलाई विशेष रूपमा यस मञ्चमा निम्तानु भएकोमा, साथै मिगो युवा संघ लुङलेई शाखाद्वारा आयोजित यस कार्यक्रममा सहभागी हुनको निम्ति हजुरले जुन निमन्त्रण दिनुभयो लुङलेई शिव मन्दिर समितिलाई, उहाँहरूलाई हजुरहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। साथै हजुरहरूप्रति म धेरै आभार व्यक्त गर्दछु। र साथै आज यस भवनमा आदिकवि भानुभक्तको महान पुण्य आत्मालाई श्रद्धाञ्जली दिनुको निम्ति यस कार्यक्रममा सरिक हुनुभएका जम्मै नेपाली भाषी भानु जयन्तीको हार्दिक शुभकामना छ। आज मिगो युवा संघ भवनमा पहिलोचोटि हामीले यस प्रकारको भानु जयन्तीको आयोजन गर्नु एउटा सुअवसर प्राप्त गरेका छौँ। हजुर सबैलाई थाहा भए अनुसार आजभन्दा 10-11 साल पहिला हामीले आसाम राइफलको भवनमा पनि मनाउन चाहन्थ्यौँ। कहिले पानी पर्थ्यो, के हुन्थ्यो, हाम्रो गाडीहरू सुविधाहरू पनि निकै दूर हुन्थ्यो, हामीलाई जानु तकलिफ हुन्थ्यो। तर पनि हामीले भव्य रूपमै मनाउन सुरु गरेको थियौँ। त्यहाँबाट पछि हामीले आस्ते आस्ते कचेप्रो साँघुरो दुःख कष्ट सहेर पनि हामीले यस शिव मन्दिर भवनमा हामीले भानु जयन्तीको आयोजना हामीले धेरै साल गरिरहेको थियौँ। तर आज यस प्रकार आफ्नै भवनमा यस प्रकारको कार्यक्रम आयोजन गर्नु पाउँदा साँच्चै नै मलाई आज अति नै खुसी र आफूले आफूलाई म गर्वान्वित छु। म आज आफूलाई मिगो युवा संघ लुङलेई शाखाको एउटा मेम्बर भन्नु पनि म आफूलाई गर्व महसुस गर्दछु। त्यसरी नै हजुरहरू सबैलाई यो गर्वको आज अनुभूति भइरहेछ होला भन्ने म सम्पूर्ण आशा गर्दछु। आज जुन प्रकारले हामीले यो भवनलाई खडा गऱ्यौँ, यो हाम्रो गोर्खा समुदाय, लुङलेई गोर्खा समुदायको एउटा यो भवन, यसलाई भवन मात्र नभनेर आज हामीले एउटा एकताको प्रतीकको रूपमा पनि हामीले भन्नु चाहिँ गल्ती नहोला। यो हाम्रो एकता अगर नभइदिए भए आज यो भवन बन्नु असम्भव थियो, पुरा पुरा असम्भव, किनकि एकतामै बल छ। त्यो एकतामै बल छ भन्ने आज एक्जाम्पल सेट हामीले गरेर देखाएको यो साथसाथमा साँच्चै नै यो आजको गर्व गर्ने को विषय हो। यो हामीलाई सबै हामी सदस्यको साथसाथ हामी सम्पूर्ण गोर्खा समुदाय, लुङलेई गोर्खा समुदायको निम्ति यो गर्वको विषय हो। जस्तो भए पनि आज कम्प्लिट नभए पनि आज यहाँसम्म शिव मन्दिर एमजुआईका कार्यक्रमगणहरूले यहाँसम्म पुर्याइदिनु भएकोमा म हजुरहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र आउँदो भविष्यमा अझै यस मन्दिरलाई सिँगारहरू पनि हामीले अझै भव्य रूपमा गर्नु हामी सफल हुन्छौँ भन्ने म पूर्ण विश्वास गर्छु। किनकि एकता हामीमा छ, एकता भयो भने हामीमा कुनै एकता जहाँ छ त्यहाँ असम्भव छैन। हामीले एकताको एउटा मिसाल उदाहरण पनि हामी प्रस्तुत गरिसकेका छौँ। त्यसै प्रकार हामीले यो एउटा भवन मात्र नभएर जस्तो अघि भने एउटा हाम्रो एकताको प्रतीक हो। जसरी यस भवनको निर्माणको निम्ति हामीले एउटा एकताको उदाहरण दियौँ, त्यसरी नै आजदेखि नै एउटा कुरा हामीले याद गर्नुपर्छ। आजको यो दिन, यो शुभ दिन आदिकवि भानुभक्त जयन्तीको दिनमा देखि नै हामीले एक भएर एउटा एकताको प्रतीक देखाएर एकजुट भएर हाम्रो समाजमा लुप्त भएको हाम्रो मातृभाषालाई बचाउनुको निम्ति एकजुट हुनु अति नै आवश्यकता छ। अघि मैले भने हामी एक छौँ भने इम्पोसिबल छैन, पोसिबल छ, सबै हामीले गर्न सक्छौँ। यसको निम्ति हामी एकजुट हुनु अति नै आवश्यकता छ। शिव मन्दिर समितिद्वारा आयोजित आइतबारे कार्यक्रम अनि स्थापना दिवस धर्म र भाषा बचाउनुको लागि यो एउटा जग, एउटा फाउन्डेसन मात्र हो। यो यति गर्नाले पर्याप्त हुँदैन। यो जस्ट फाउन्डेसन मात्र यति गर्नाले हामी पर्याप्त हुँदैन, हामीले आफ्नो भाषालाई हामी बचाउनु सक्दैनौँ। यो फाउन्डेसन हो, हामीले पिलर, वाल र स्ल्याब पनि अझै खडा गर्नु छ। यो फाउन्डेसन मात्रै हामीले शिव मन्दिर समितिले आज गाडेको छौँ। त्यही भएर हामी एक हुनु अति नै जरुरी छ। नेपाली भाषालाई बचाउनुको लक्ष्य लागि हामीले कर लगाएर हुँदैन, कसैलाई हामीले कर लगाएर हुँदैन, नेपाली बोल नेपाली बोल भनेर कर लगाएर हुँदैन। आफ्नो इच्छा अन्तर्निहित आत्माद्वारा हामीले स्वीकारेको हुनुपर्छ कि नेपाली भाषालाई हामीले सम्मान गरेको हुनुपर्छ। आफ्नो मातृभाषालाई हामीले आफ्नो आत्माबाट हामीले सम्मान दिएको हुनुपर्छ। अनि मात्र हामीले यो अभियानमा हामीले सफलता प्राप्त गर्न सक्छौँ। जस्तै आफ्नो घर परिवार, सामाजिक कार्यक्रममा, धार्मिक स्थल, मन्दिरमा, साथीभाइहरूको जमघटमा या खेलकुदको मैदानमा पनि किन नहोस् नेपाली भाषा बोल्नु अभ्यास गरेको हुनुपर्छ। कसैले हजुरहरूसित नेपाली भाषामा वार्तालाप गर्छ भने हजुरहरूले पनि नेपाली भाषा नै वार्तालाप गर्नु अभ्यास गरेकै हुनुपर्छ। साँच्चै नै आज मैले धेरै कोसिस पनि गरिरहेको छु। हाम्रो यहाँ भाइ हाम्रो मूल सचिव मन्दिर समितिद्वारा हामीले धेरै प्रयास गरिरहेको छौँ। हामीले आफ्नो भाइ बहिनीलाई भेट्दाखेरि जतिसक्दो हामीले नेपाली भाषामा वार्तालाप गर्नु हामीले प्रयास गरेको पनि छु, तर दुःख कहाँ लाग्छ, मैले नेपालीमा बात गर्दाखेरि अनेपाली भाषाले हामीलाई जवाब दिँदाखेरि कता कता खिन्न एउटा मनमा दुख्दो रहेछ, किनकि यो मेरो आफ्नै आमाको अपमान हो जस्तो मलाई लाग्छ। त्यही भएर यस प्रकारको आज मैले विषय लिएर यहाँ उपस्थित भएको छु। यस प्रकारको अभ्यास जुन प्रकारले हामीले प्र्याक्टिस गर्छौँ, यस प्रकारको अभ्यास नै हो असल हतियार हो हाम्रो लागि। यो हतियार हो हामीले भाषा बचाउनुको लागि, यो अभ्यास प्र्याक्टिस नै हाम्रो असल हतियार हो, जसको प्रयोग गरेर हामीले हाम्रो भाषालाई बचाउन सक्छौँ। यस अभियानमा परिवर्तन ल्याउनुको लागि समय अवश्य हामीलाई लामो लाग्न सक्छ। यस अभियानमा हामीले परिवर्तन ल्याउनुको लागि हामीलाई समय अवश्य लामो लाग्छ, लिनुपर्छ, तर हामी एक भएर लक्ष्य प्राप्तको निम्ति निरन्तर रूपले हामीले यसलाई प्र्याक्टिस गर्दै जाने हो भने भविष्यमा फ्युचरमा यस्तो दिन पनि देख्न पाइन्छौँ कि जहाँ नेपाली भाषाको मधुर स्वरले हाम्रो मुखमण्डल, कान अनि हृदयमा वास गर्नेछ। साँच्चै आज हामीले कन्टिन्यू प्र्याक्टिस गरौँ न, आजको दिन यो शुभ दिनदेखि नै सुरुवात गरौँ न, नेपाली भाषा बोल्नु प्र्याक्टिस गरौँ त साँच्चै हाम्रो मुखमण्डल, हाम्रो कान अनि हृदयमा नेपाली भाषाले वास गर्नेछ। भाषा बचाउन अभियानहरूको निम्ति आज हामीलाई क्या रुकावट छ त्यसलाई म आज राक्षस रूपी नाम दिँदैछु, तपाईँहरूले बुझिदिनु होला। आज हाम्रो साँच्चै समाजमा यो जुन अभियान, जुन हाम्रो मिसन भाषा बचाऊ भनेको म, यसलाई बचाउनुको अभियानमा हामीलाई हाम्रो समाजमा तीन प्रकारको राक्षसहरू छन् है। तीन प्रकारको राक्षस, त्यो राक्षसहरू के हो त्यो पनि हामी बुझ्नु पर्छ, अति नै जरुरी छ। हाम्रो समाजमा तीन प्रकारको राक्षसहरू छन्। ती तीन प्रकारका राक्षसहरू यस प्रकारको छन्, ध्यानपूर्वक सुनिदिनु होला। राक्षस नम्बर 1 का जात, राक्षस नम्बर 2 का थियमलो, अनि राक्षस नम्बर 3 यति खतरनाक, यति साह्रो डरलाग्दो, यो सबभन्दा डरलाग्दो राक्षस है। तर तपाईँहरूले साथ दिनुभयो भने यो डरलाग्दो राक्षसलाई हामीले मन्दिर समितिले समाप्त गर्नेछौँ। बाँकी दुईवटा राक्षसलाई एमजिवाई अनि नारी समाजले ध्वस्त गरिदिनेछ। तर हजुरले साथ दिनुपर्छ। के हजुरले साथ दिनुहुन्छ? आजदेखि प्र्याक्टिस गर्नुहुन्छ? कृपया जोरसे भन्नुहोस्, के हजुरले आजदेखि नेपाली भाषा अभ्यास गर्नुहुन्छ? अभ्यास गर्नुहुन्छ? अलिक जोरसे अभ्यास गर्नुहुन्छ? धन्यवाद। यो तिनवटा खतरनाक राक्षस भन्दा नम्बर 3 को सबभन्दा खतरनाक हो, त्यसलाई चाहिँ हामी मन्दिर समितिले ठिक गर्छौँ, बाँकी एमजिवाई अनि नारी समाजले ठिक गर्छ है। नम्बर 1 का छ का थिएमलो र 3 नम्बरको चाहिँ सबैभन्दा खतरनाकले के भन्छ, सानोदेखि लागेको बानी कहाँ सकिन्छ? सानोदेखि लागेको बानी कहाँ सकिन्छ? यो सबभन्दा खतरनाक हो। म लुङलेमा बसोबास गरे आज 25 साल भइसकेको छ। 25 सालदेखि नै यो मैले कुरा सुन्दा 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 मेरो यो कान पाकिसकेको छ। साँच्चै हो, मेरो यो त्यतिखेर जुङ्गा दाढी पनि कालो भएको थियो, दाढी पनि फुलिसकेको छ मेरो पनि है। कान सुन्दा सुन्दा मेरो दाढी जुङ्गा पनि फुलिसकेको छ। मैले त्यो सानो केटाकेटीहरूलाई त्यस समय मैले देखेको थिएँ नि, त्यो सानैदेखि लागेको बानी भन्ने त्यो सानो केटाकेटी आज त्यो केटाकेटीहरू नानी आमाको बाबा भइसकेको छ। हेर्नुहोस् त, नानी आमाको बाबा भइसक्यो। त्यसरी नै त्यो समयमा त्यो भन्नेहरू आज बाजे बोजू पनि भइसकेछ, सोच्नुहोस् न, बाजे बोजू पनि भइसकेछ, तर पनि उनीहरूले त्यो बानी छोडेको छैन। सानैदेखि लागेको बानी कहाँ सक्छ र, बुढी भइसकेछ, बुढो भइसकेछ, दाँत पनि खस्न थालिसकेछ। हेर्नुहोस् त, कहिले बोल्ने हो अब नेपाली भाषा? अब कहिले बोल्ने हो? अर्को जन्ममा? यो जन्ममा तपाईँले बोल्नु भएन त अर्को जन्ममा, त्यसमा पनि ग्यारेन्टी छैन है। अर्को जन्ममा बोल्नुहुन्छ त्यो ग्यारेन्टी छैन, किनकि तपाईँ नेपालीको आमाको कोखदेखि जन्मिनुहुन्छ कि उति बेला पनि। हाम्रो पूर्वजन्म हुन्छ हाम्रो हिन्दू कन्सेप्ट अनुसार होइन, तर हामी नेपालीकै कोखदेखि जन्मिन्छ भन्ने कुनै ग्यारेन्टी छैन है। यो हामी सायद चकमा, तुइको, रियाङहरूको कोखदेखि जन्मिन सक्छौँ। त्यही भएर यो जीवितकाल अब हामी जिउँदो छौँ, जिउँदै हुँदाखेरि नेपाली भाषा बोल्ने हो, प्रयास गर्ने हो, प्र्याक्टिस गर्ने हो, अभ्यास गर्नुपर्छ, अति नै जरुरी छ। अझ हाम्रो धर्मशास्त्रमा त के भन्छ, जसले आफ्नो भाषाको अनादर गर्छ त्यसको पुनर्जन्म हुँदाखेरि नीच योनिमा त्यो जन्मिनुपर्छ है। नीच योनि, सुँगुर, कुकुर, बिरालो भएर जन्मिनुपर्छ है। त्यो पनि डरलाग्दो छ, हेर्नुहोस्। त्यही भएर हामी एकदम एलर्ट हुनुपर्छ। एकदम आजदेखि नै हामीले नेपाली भाषा बोल्नु अति नै जरुरी छ। अघि मैले भनेको जस्तै यो जिउँदो शरीर हुँदाखेरि हामीले बोलेर भने अर्को जन्म त हामीले सायद मनुष्य योनि पाउँछौँ कि पाउँदैनौँ, हामीले कस्तो कर्म गरेछौँ हामीलाई थाहा छैन। त्यही भएर यही मनुष्य योनिमै आफ्नो भाषालाई हामीले सम्मान गरौँ, आदर गरौँ। आउँदो पिँढीमा यसलाई अझै लम्काउँदै जाउँ, आगे बढाउँ। र यसकारण हजुरहरूलाई म बिन्ती पनि गर्नु चाहन्छु, यस प्रकारको जुन सानैदेखि लागेको बानी, कान्छ का थियम्रो भन्ने यो नेगेटिभ कुराहरू चाहिँ नगर्नुहोस् है। यो चाहिँ हाम्रो समाजमा सुन्नु नपरोस्। आजदेखि म हजुरलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो चाहिँ हामीले सुन्नु नपरोस्। हामी एक हौँ। आज हाम्रो सबैको लक्ष्य, परम लक्ष्य, लुङले गोर्खा समुदायको लक्ष्य के हो? भाषा, नेपाली भाषालाई हामीले प्राप्त गर्ने। त्यो अभियानमा हामी सबै एकसाथ कन्धामा कन्धा मिलाएर हिँड्नु अति नै जरुरी छ। यस प्रकारको नकारात्मक कुराहरू गर्दाखेरि हाम्रो सानो सानो जस्तै सानोदेखि हामीले लागेको बानी जब भन्छौँ नि, हामीले कसै केटाकेटीलाई नेपाली बोल्न भन्दाखेरि कसै आएर कहाँ सक्छ र सानोदेखि लागेको बानी भन्छ। यस्तो कुरा चाहिँ सानो सानो केटाकेटीहरूमा नराम्रो प्रभाव पारेको हुन्छ। त्यसले उनीहरूको मनोबल पनि उसले घटाइदिन्छ। हाम्रो सानो सानो केटाकेटीले उसले नेपाली भाषा बोल्नु प्रयास गर्दाखेरि उसको मनोबल पनि उनीहरूले घटाइदिन्छ। र यस प्रकारको नेगेटिभ थिङ्किङले स्वयंको त उसको स्वयंको त हानि हुन्छ हुन्छ, साथै पुरा समाजलाई पनि यसले ठुलो क्षति पुर्याउँछ, पुरा सम्पूर्ण समाजलाई पनि यसले क्षति पुर्याउँछ। त्यही भएर आफूभन्दा सानोहरूलाई हामीले मनोबल बढाउनुपर्छ र उनीहरूलाई हामीले प्रोत्साहन गरेर हामीले आफ्नो सोच बदलौँ र हामी पोजिटिभ बनौँ, यो अति नै जरुरी छ। र आज शिव मन्दिर समिति, मिगो युवा सङ्घ अनि नारी समाज, आज हामी तिन तिनवटा छौँ, हरूमाथि पनि धेरै जिम्मेवारीहरू छ, जसमा भाषाको साथसाथ धेरै क्षेत्रमा पनि हामीले उन्नति ल्याउनु छ। भाषा मात्रै नभएर, भाषा त नम्बर वान हो, त्यो मात्रै नभएर अरू क्षेत्रमा पनि हामीले धेरै उन्नति ल्याउनु छ। हामी एक हुनु छ, एकता हुनु छ। र आज भानुभक्त जयन्ती यसरी भानु जयन्ती मनाउनु जबदेखि हामीले सुरु गऱ्यौँ आजदेखि 12-13 साल सायद लगभग भइसक्यो। 12-13 साल हुँदाखेरि भानुभक्तलाई त हामीले समाजमा परिचित गर्नु लगभग हामी चाहिँ सफल पनि भयो जस्तै लाग्छ। हामीले भानु को हो, भानुभक्तको जीवनीहरू हामीले हर साल सुन्दा सुन्दा हामीले परिचित पनि भइसकेको छ भानुभक्त को हो भनेर। तर भाषाको जगतमा अहिले पनि हेर्ने हो भने हामीले कति उन्नति गरेछौँ र हामीले के के योगदान गर्नु सक्छौँ, अझै हामीले योभन्दा के के बेस्ट अझै के के गर्नु सक्छौँ भन्ने त्यो भएर आज हाम्रो लेभल एउटा नेपाली जाति भन्ने बित्तिकै त्यो अलग्गै हाम्रो पहिचान लिएर विश्वमा त्यो तरिकाको हाम्रो पहिचान छ। त्यही भएर आज हामीमा धेरै कुराहरू विशेष गरेर समाजको अगुवाई गर्नेहरूले हामीले धेरै चिजहरू सोच्नुपर्छ। हामी को हो, हाम्रो असली पहिचान के हो, त्यसलाई हामीले पालन गर्नु अति नै जरुरी छ। र आज हाम्रो देशका सेनामा मात्र नभएर विदेशभरका सेनाहरूमा पनि हाम्रो दाजुभाइहरूले वीरताको परिचयहरू दिइरहेका छन्। हाम्रो भारतको सेना होस् या चाहे ब्रिटेनमा होस् या कुनै बाहिर देशमा आज पनि हाम्रो भाइ दाजुभाइहरूले एउटा वीरताको परिचय दिइरहेका छन्, जुन हाम्रो पूर्वजले दिएको हाम्रो जुन तकमा। र त्यसरी नै आज हामीहरूमा पनि अति नै जरुरी छ हाम्रो सन्तानहरूलाई शिक्षित बनाएर इमान्दारी र मेहनतीको पाठ सिकाउनु आवश्यकता छ। यस प्रकार हामीले आउँदो पिँढी दर पिँढीमा यो सार्नुपर्छ। आज म इमान्दार छु, म मेहनती छु, म शिक्षित छु, त म भएर मात्रै हुन्न, पिँढी दर पिँढी, जेनेरेसन टु जेनेरेसन हामीले त्यसलाई सार्दै जानु पनि हाम्रो कर्तव्य हो। त्यही भएर विशेष गरेर अघि भने जस्तै हामी नारी समाज, मन्दिर समिति अनि एमजिवाईहरूप्रति साँच्चै नै ठुलो एउटा उत्तरदायित्व छ। हाम्रो जुन पुर्खाले दिएको हाम्रो पहिचानलाई हामीले यसरी नै जोगाइराख्नु अति नै जरुरी छ। समय समयमा हामीले आफ्नो परिचित गर्नु अति आवश्यकता छ र त्यसकारण हामीले समाजलाई सुधार्नु अघि, आज हामीले समाजलाई सुधार्नुको लागि आफ्नो पाइला चाल्नु अघि हामीले स्वयं हाम्रो आफूलाई, हाम्रो चरित्र र हाम्रो व्यवहारलाई पनि सुधार्नु अति नै जरुरी छ। आज मेरो चरित्रहीन छु त मैले समाजमा सुधार गर्नु छ त मेरो कसले सुन्छ, मैले सक्दैन। मेरो व्यवहार ठिक छैन त मैले समाजलाई कहिले पनि राम्रो तरिकाले सुधार्नु सक्दैन। त्यही भएर हामी कारिगरीगणहरूले, विशेष गरेर हाम्रो कारिगरहरूले हामीले आफ्नो चरित्र र व्यवहारलाई सुधार्नु अति नै जरुरी छ। र अन्तमा म आज भन्नु प्रयास गर्छु, सायद सक्छु सक्दिनँ। आदिकवि भानुभक्तलाई श्रद्धाञ्जली स्वरूप उहाँको एउटा कविता प्रश्न उत्तरी हजुरहरूलाई म सामु सुनाउन जाँदैछु र कृपया ध्यानपूर्वक सुनिदिनु होला। र यो लबद्धमा छ, मैले जीवनमा कहिले पनि यस प्रकारको कविता पनि भनेको थिइनँ। आज एउटा प्रयास, एउटा अभ्यास म गर्दैछु। यो मेरो अभ्यास चाहिँ आदिकवि भानुभक्तलाई श्रद्धाञ्जली स्वरूप होस् भनेर मैले एउटा यो जोखिम भनौँ, एउटा एटेम्प गर्नु कोसिस गर्छु। हजुर सामु यो कविता म पढेर सुनाउँछु। कृपया पानी पाए खुसी हुन्थ्यो, पानी दिनुभयो। ल, सर्दी जुकाम गला बसेको कारणले यो पहिलोचोटि कविता अझै पढ्नुपर्दा अलिकति अप्ठ्यारो भइरहेको छ मलाई पनि, बुझिदिनु होला। मेरो शब्दमा कति मिस्टेक अवश्य होला। सारा जगत जित्छ अवश्य कसले, अभ्यास गरी मन कन जित्छ जसले, अभ्यास गरी मन कन जित्छ जसले। कुन हो धन्य जुन छ परोपकारी, कुन पुण्य हो तत्त्व लिन विचारी। कौडे बखतमा पनि के नगर्नु, पापमा अगाडि कहिले नसर्नु, पापमा अगाडि कहिले नसर्नु। कुन हो पशु तुल्य भनी कहाँको, विद्या नभई मूर्ख बढिरहेका, विद्या नभई मूर्ख बढिरहेका। उत्तम भनाको भनाज कुन हो, सज्जनहरूको सुचरित्र जुन हो, सज्जनहरूको सुचरित्र जुन हो। कसलाई इलाटो छ भनेर भन्छन्, कसलाई इलाटो छ भनेर भन्छन्, जोता बखतमा पनि चुप रहन्छन्, जोता बखतमा पनि चुप रहन्छन्। कुन हो जगतको गहना बनेको, विद्ये छ सबको गहना बनेको, विद्ये छ सबको गहना बनिआएको। कुन सत्य हो सत्य कसो गरी जान्नु, जुन प्राणीको हित छ ऊ सत्य मान्नु, जुन प्राणीको हित छ ऊ सत्य मान्नु।
कुन हो सबैले गुरु भन्नु परिनिया, जो हो हितैको उपदेश गरिनिया, जो हो हितैको उपदेश गरिनिया। धन्यवाद। जय गोर्खा, जय नेपाली, भाषा हाम्रो अमर रहोस्। धन्यवाद।
हाम्रो मन, संस्कार र समुदायमा प्रभाव पर्ने यस्तो भावपूर्ण सम्बोधनको लागि श्री अर्जुन छेत्रीज्यूलाई हृदयदेखि धन्यवाद। रामायण पाठ। भानुभक्तज्यूको सबैभन्दा ठुलो योगदान थियो रामायणको नेपाली अनुवाद। अब हामी बालक ऋषि छेत्रीद्वारा सुन्नेछौँ रामायण पाठ।
सर्वप्रथम ब्रह्माण्डका रचयिता अनि नियन्त्रक अर्थात् भगवानको स्मरण गर्दै धार्मिक पुस्तक रामायण पाठको निम्ति समय प्रदान गर्नुभएकोमा सञ्चालिकाप्रति धन्यवाद टक्र्याउँदछु। आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्तीमा यहाँद्वारा संस्कृतबाट नेपाली भाषामा अनुवाद गरिएको आठकाण्ड रामायणको केही श्लोक हजुरहरूमाझ वाचन गर्न गइरहेको छु। श्लोक यस प्रकार छन्। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा तही थिया पर्यो चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भयो थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा, जति हुन् शुभ शुभ सबै सुन्या रह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो काली बखतमा प्राणी दुराचार भई, गरिया छन् सब पाप अनेक तरहका नीचका मतीमा गई। साँचो बाट गरेन कोही अरूकै गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जनता परस्त्रीमा रत हुन्नन्, कोही त हिंसा महा। देहलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहा। कामका चक्कर झैँ भएर रहनन् स्त्रीलाई थियो त सरी। मानन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि। धन ठुलो छ पनि भन्या सहज धन अर्जन गरौला भनी। जति धर्म रहेन क्षत्रियहरूमा जो छन् यी नीचहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुन्नन् पिता र ससुराको द्रोह ठुलो गरी। यस्ता दुष्ट कसरी मुक्त त हुन्नन् संसार सागर तरी। यो चिन्ता मनमा भएर अहिले सोधु उपाय भनी। आएको छु दयानिधन कसरी तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो ऊ आज्ञा गरी। मेरो चित्त बुझाइ बक्सनुहोस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपार गरी दया बिन्ती गरायो जसै। ब्रह्माजी पनि खुब प्रसन्न हुनुभए मर्जी भयो तो तसै। हे नारद, सब पाप हर्न कन्ता रामायणका सरी। अर्को मुख्य उपाय छैन सबको हितै छ अमृत सरी। शम्भुदेखि सुनेर तत्व सबयो गान पार्वती गर्दछिन्। रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कान गर्दछन् यी त सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भई सब तिनका सहज तर्दछन्।
यो सब शास्त्र विषय बडो छ रघुनाथ को रूप जानी दिन्या। जो छन् सब यी पुराणहरू सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। शून्य था शिवदेखि यसकी महिमा एक श्लोक पढुन् तापनि। भक्तले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या। जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गरे पनि त फल एक अश्वमेधका सरी। पाउँछन् सुनियो कही पनि भन्या पाप छुट्दछन् त्यही धरी। जो त पुस्तकका नजिक गई नमस्कारै भगत गर्दछन् त्यस्ता जन सब देवता पूजी हुन्या फल भोगमा पर्दछन्। आजको मेरो रामायण पाठ यतिमै समाप्त गर्दछु। धन्यवाद।
रामायण पाठ प्रस्तुत गर्नुभएकोमा बालक ऋषि छेत्रीज्यूलाई हार्दिक धन्यवाद। विशेष सङ्गीत अब प्रस्तुत हुनेछ। अर्को विशेष सङ्गीत हामी अब निमन्त्रण गर्दछौँ लुङले नारी समाजकी सभानेत्री श्रीमती मिनाज्यूलाई। कृपया तालीको गजाले मञ्चमा स्वागत गर्नुहोला र सबैलाई विनम्र अनुरोध छ, मन लगाएर उहाँ गौरवमय भाषण सुनिदिनुहोला।
सबैलाई दुई हात जोडी म प्रणाम गर्दछु र ईश्वरलाई धेरै धेरै धन्यवाद दिँदछु। र आज मलाई यहाँ नारी समाज लुङले शाखालाई यहाँ मञ्चमा समय व्यतीत गर्नु निमन्त्रण दिनुभएकोमा लुङले एनजिवाईलाई धेरै धेरै धन्यवाद छ। र आज यहाँ उभिनुको लागि मलाई अनुरोध गर्नुभएकोमा यहाँ सञ्चालिकाज्यू अनिता छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदछु। र आजको मेरो मैले भन्नु खोजेको धेरै त अर्जुनले भनिसक्नुभयो, तर पनि म एक दुई शब्द भन्नु चाहन्छु। हामी लुङले गोर्खावासीहरू अरू सबैमा मैले हेरिराखेको छु, सम्पूर्ण भइसके जस्तो लाग्छ। जस्तो कि कला क्षेत्र नाच्नु, गाउनु, अनि नेपालीमा भाषण दिनु, हाम्रो एनजिवाईहरू, हाम्रो मन्दिर कमिटीकाहरूले पनि यति राम्रो राम्रो भाषणहरू दिनु थाल्नुभएछ। अरू अरू जग्गाले हेरेर पनि हजुरहरू कति उन्नति गरिसक्नुभयो भन्नुभएछ हामीलाई। र विशेष गरी अस्ति मलाई हाम्रो केन्द्र नारी प्रेसिडेन्टज्यूले मलाई फोन गरेर भन्नुभयो कि हजुरहरू लुङले नारी सबभन्दा कान्छी नारी भएर पनि यति भव्य तरिकाले हजुरले नारी समाज मनाउनु भयो। मैले वाट्सएपमा सबै भनिसकेँ, तर पनि मैले फोनमा आफ्नो स्वरले तपाईँहरूलाई धन्यवाद दिनु चाहन्छु। अनि लुङलेको सबै नारीलाई धन्यवाद दिएछु भनिदिनु भनेर मलाई फोन गर्नुभयो। मलाई साह्रै गर्व लाग्यो, किनकि हामी हो भने जस्तै सबभन्दा कान्छी अस्ति भर्खरै हामी भएको, तर पनि सबै तपाईँहरूको सहयोगले गर्दा यो एनजिवाईए, मन्दिर कमिटी अनि नारी समाज, बालबालिका सबैले हाम्रो सहयोग गरेर यो हामीले गर्नु सकेको हो। र सबैलाई धन्यवाद फेरि पनि दिनु भन्नुभएकोमा म हजुर सबैलाई धन्यवाद दिँदछु। र अहिले मैले भन्नु खोजेको चाहिँ नेपाली भाषा। नेपाली भाषा के हो? नेपाली भाषा यति मिठो भाषा छ। हाम्रो यो जगतमा राम्रो भाषा, राम्रो सुनिने भाषा कति चुनिएकोमा नेपाली भाषा पनि चुनिएछ, विश्वमा चुनिएछ। किन हामीले शरम गर्छौँ नेपाली भाषा बोल्नु? किन हामीले शरम गरेको? यो त हाम्रो खुनमा छ। हामी गोर्खाली भएर जन्मियो भने हाम्रो खुनमा छ। म सानो उदाहरण दिनु चाहन्छु। यो म फुटानी गरेर या मलाई महान भन्नु भनेर मैले गरेको होइन, तर म यो शब्दले कसै एउटा आमाको मन जागेर उसको छोराछोरीलाई नेपाली सिकान्छ कि भनेर यो उद्देश्यले मैले भन्नु खोजेको। हामीहरू सानोमा यस्तो जमघट हुन्थेन, हामीहरू यहीँ जन्मेर यहीँ हुर्किएको हो। तर हाम्रो यस्तो मन्दिर पनि कोही कोही बेला आइतबारमा 2 बजेदेखि 1 घन्टा जति मन्दिर हुन्थ्यो। त्यो पनि यो मन्दिर नयाँ नयाँ बनेको ताका। हामीहरूको यस्तो जमघट थिँदै थिएन र हामीहरू अब छरिएको थियौँ। हामीहरू त झन् माथि थियौँ, सबै यहाँको जातिहरूको छेउछाउमा स्कुल गएको, त्यहाँ स्कुलमा पनि यिनीहरूकै भाषा, घरमा पनि आमा बाउले पनि यिनीहरूकै भाषा, अब बाहिर पनि सबै जग्गा हामीले यिनीहरूकै भाषा हामीले सुन्थ्यौँ। अनि सुन्थ्यौँ। हामीहरू चाहिँ आफ्नो भाषा बोल्नुपर्छ भनेर जो हाम्रो गोर्खाली दाजुभाइ यहाँ टिकाराम बाजेको दोकानमा सबै नेपालदेखि आएका मान्छे हुन्थे, त्यहाँ तिनीहरूको कारिगरहरू, तिनीहरूको काम गर्ने सबै नेपाली हुन्थे। तिनीहरूले हामी मसँग नेपाली बोल्छ भन्ने डरले तिनीहरूको दोकानको अघि नगइकन म घुमेर स्कुल जान्थेँ, घुमेर स्कुल आन्थेँ। किन मलाई नेपाली भाषा बोल्नुपर्छ भनेर सरमले, म नेपाली भाषा जान्दिनँ, मलाई सरम लाग्छ, यिनीहरूले मलाई बोलान्छ कि मलाई केही सोध्छ कि भन्ने डरले म भाग्थेँ। तर आज म यहाँ उभिएर नेपाली भाषामा भाषण गर्नु सकेछु। किन? मैले कोसिस गरेर। सबैले लुङलेको त आमा बाउ नै ठिक छैनौ, तिमीहरूले गोर्खाली भाषा सिकान्नौ भने, तर हामीले किन सिकान्नौ? हाम्रो काखमा हुन्जेली हाम्रो नानीहरूले ज्यू, तपाईँ, आमा, बाबा, मामा, माइजू सबै भन्छन्। तर जब स्कुल जानु थाले यिनीहरूको सबै स्कुलमा अरू जात छन्, हाम्रो नेपाली स्कुल छैन। अरू जातको बिचमा यिनीहरूले बोल्दाखेरि यिनीहरूलाई घरमा आएर नेपाली बोल्नु सरम लाग्छ। मलाई पनि लाग्थ्यो, तर अहिले मैले कोसिस गरेर म ऐजल जाँदा के भन्थेँ, मेरो छोराछोरी बोल्दैनन् त्यहाँ गएर, किन नेपाली भाषा नजानेर मलाई गाली गर्थे, किन सिकाएनौ नेपाली भाषा। मैले भने मैले त जानेको थिएन, झन् अहिले त यिनीहरूले यस्तो स्टेज पाएछ कि मन्दिर छ यहाँ, यस्तो कार्यक्रम हुन्छ, यिनीहरूलाई जान्नु एकदम स्टेज छ। त्योभन्दा पनि अझै ठुलो मोबाइल छ, मोबाइलमा सब थोक पान्छ। नेपालीमा के हो, यसको अर्थ के हो, यो के हो, सब पान्छ। किन कोसिस गर्दैनौ? म त मेट्रिक पनि पास गरेको छैन। अहिलेको युवाहरू त ग्रेजुएट छन्, मास्टर डिग्री छ यिनीहरूमा, किन यिनीहरूले कोसिस गर्दैनन्? कोसिस गऱ्यो भने सबै सक्छ। आजदेखि म अनुरोध गर्छु कि तिमीहरू युवा युवती भरे आउँदो पिँढीमा हामीहरूको भविष्य हो यो एमजिवाईए को सदस्यहरू, एमजिवाईलाई डोराउने हो, मन्दिर कमिटीलाई डोराउने हो र हाम्रो बालबालिका सबैलाई डोराउने तिमीहरू युवा युवतीहरू हो। तिमीहरूले दिनमा धेरै नभए पनि आधी घन्टा आफ्नो भाषा सिक्नुको मौका खोजेर भाषा सिक्नु कोसिस गर त, किन सक्दैन? हाम्रो कमजोरी लुङलेको केही अरूमा कमजोरी छैन, खालि भाषामा छ। तर म आज जिउँदै उभिएछु हजुरको सामने, म ऐजलमा गएर मेरो जात नर्सिङ पनि नेपाली भाषा बोल्नु नसक्ने, धेरै शब्द बोल्दै गएँ म अकमकिने। अहिले आज हजुरको माझमा भाषण दिनु सकेछु, जानी नजानी मैले गरेछु, तर म यो किन गर्नु सकेँ? अहिले तिमीहरूको अझै स्कुलमा पनि अझै छ, हामी हुँदा क्लास 3 तक हिन्दी पढ्थ्यौँ, अहिले क्लास 8 न क्लास 9 तक हिन्दी पढ्छन्। हिन्दी र नेपालीको शब्द के फरक छ? अलिकति मात्रै छ। जस्तो मिजो र इङ्ग्लिसमा अलिकति शब्दमा, प्रोनाउन्सिएसनमा अलिकति शब्द फरक छ, त्यति नै फरक छ। तर किन हामीले कोसिस गर्दैनौँ? हामी कुकुर बिरालो नानी सानोसित गोर्खाली बोल्छौँ, सबैले बोल्छौँ, जानेछौँ हामीहरू। यहाँको बासी गोर्खाली नजान्ने कोही छैन। तर किन त्यो प्रोनाउन्स गर्नु बोल्नु किन हामीहरू डरान्छौँ? हाम्रो भाषा हामीले बोलेनौँ भने अरू जातले आएर बोलिदिन्छ हाम्रो भाषा। यो यति मिठो यति राम्रो भाषा अरू जातले आएर बोल्दै बोल्दिन्न। त्यही भएर आजदेखि म भन्छु कि हर आमा बाबा, हर केटाकेटी, आमा बाबालाई मात्रै दोष नदेऊ, केटाकेटीले पनि कोसिस गर आफ्नो भाषा पढ्नु लेख्नु। अहिले त सबै सिक्ने जमाना छ तिमीहरूको, सबैले सिकेर सिक्नु सक्छौ। हामीहरू जस्तो सानो क्लास पढेको छैनौ, तिमीहरू ठुल्ठुलो हो, धेरै धेरै ठुलो क्लास, कोही त डक्टर पनि छ, कोही के सबै ठुल्ठुलो पदमा छन् कति, तिनीहरूले पनि सिक्नु कोसिस गरे भने किन सक्दैन? आज म सबैलाई अनुरोध गर्छु कि यो आउँदो पिँढीहरूलाई सिकाउनु सक्ने, लेख्नुहोस्, पढ्नुहोस् या बोल्नुहोस्, सबैले आफ्नो भाषा सिक्नु कोसिस गरौँ र हाम्रो मन्दिरमा या कोही जमघटमा पनि सबैले आफ्नो भाषा प्रयोग गर्नु कोसिस गरौँ। हाम्रो भाषा विश्वले मानेको भाषा हामीले पनि मान्यता दिएर शरम नगरी राम्रोसँगले हामीले यो भाषालाई प्रयोग गरौँ। त्यतिमै मेरो यो आजको वक्तव्य समाप्त गर्दछु।
हाम्रो मिज़ोरम गोर्खा नारी समाजका सभानेत्री श्रीमती मीना जेसीज्यूको भावपूर्ण र प्रेरक सम्बोधनको लागि हामी हृदयदेखि आभार व्यक्त गर्दछौँ। धन्यवाद। एकल नृत्य। अब हामी निमन्त्रण गर्दछौँ एक यस्ती व्यक्तिलाई जुन बहु प्रतिभाशाली छिन्, मञ्चमा नृत्य प्रस्तुत गर्नु पनि उत्तिकै प्रवीण छिन्। उहाँको प्रतिष्ठा, लगन र प्रतिभाले हामी सबैलाई प्रेरणा दिनेछ। कृपया तालीको गजाले मञ्चमा स्वागत गर्नुहोस् सुश्री सन्ध्या गिरीलाई।
सेवारो सोल्टी सेवारो है।
नृत्य प्रस्तुतिको लागि सुश्री सन्ध्या गिरीज्यूलाई मुरी मुरी धन्यवाद। धन्यवाद ज्ञापन। अब आवश्यक धन्यवाद ज्ञापनको क्रममा हामी निमन्त्रण गर्दैछौँ लुङले मिगोयु सङ्घका उपसभापति श्री अमित कुमार छेत्रीज्यूलाई, जुन आजको समारोहको अन्तिम आभार भाषण रहनेछ।
धन्यवाद। साथै रामायण पाठ पढ्नुभएकोमा बालक ऋषि छेत्रीज्यूलाई पनि धन्यवाद। भानु जयन्तीलाई सफलता प्रदान गरी भएकोमा उपस्थित सबैजनालाई म मनदेखि धन्यवाद दिँदछु। धन्यवाद ज्ञापनमा कहीँ नाम छुटिएको छ भने माफ गरिदिन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद श्री अमित कुमार छेत्रीज्यू, उपसभापति मिगो युवा संघ लुङले शाखा। समापन गीत। अन्तिम क्रममा समापन गीत, जसमा हामी सबै मिलेर सहभागी हुनेछौँ। यो गीत हाम्रो एकता, संस्कार र गौरवको प्रतीक हो। सबैजना आफ्नो स्थानबाट उठेर यो गीत गाइदिनु अनुरोध गर्दछु।